हार्दिक नमन व्यक्त गर्न चाहन्छु र तपाईँहरूसँग थोरै कुरा राख्न गइरहेको छु। र विशेष गरेर यो देशमा विकास निर्माण हुनुकै लागि देशकै बारेमा भनौँ न, देशकै बारेमा र यो देशमा विकास निर्माण हुनुको लागि तपाईँको सबै समाज र जनताहरू देशको सबैको विचार एउटै हुनुपर्छ र यो देशमा सबैले काम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, तपाईँको यो देशमा कलकारखाना उद्योग खोल्नुपर्छ, तपाईँको कृषि उत्पादन गर्नुपर्छ र कृषि उत्पादनबाट जति पनि अन्न बालीहरू उत्पन्न हुन्छ, उब्जिन्छ, त्यो उब्जाउबाट तपाईँ हामीले खानको लागि हुन्छ। त्यसलेबाट मात्रै यो देशमा विकास हुन्छ। र अहिले जुन परिदृश्य र परिस्थिति छ, त्यो परिस्थिति र परिदृश्य हेर्ने भने तपाईँको विशेष गरेर यो देश नेपालमा विशेष गरेर अहिले श्रमदान भइरहेछ। एकदम जायज कुरो हो र सही पनि छ। हामीले नजिकबाट निहालिरहेका छौँ, खुसी लागेको छ। श्रमदानदेखि केही हुँदो रहेछ भन्ने कुरो कतिपयलाई थाहा थिएन, तर अब यो जुन श्रमदानबाट गर्ने कार्यबाट देखिसकेपछि हामीले के गर्दा हुन्छ रहेछ है भन्ने खालको उहाँहरूमा त्यो मानसिकतामा छाप परिसकेको अवस्थाहरू छ र हामीले यसरी बुझेछौँ। र तपाईँको अहिले श्रमदान भन्छ, देशव्यापी रूपमा भइरहेछ, तर नि यो श्रमदान गर्नु राम्रो निर्माण कार्यमा ठिक छ, तर नि उत्पादन कार्यमा चाहिँ भएन। तपाईँको यो निर्माण कार्यमा मात्रै भइरहेछ र त्यसले गर्दा तपाईँ हामी सबै सचेर अझै यसलाई अलिक फरक ढङ्गबाट तपाईँको श्रमदान गर्दा राम्रो होला कि भन्ने खालको हाम्रो सोच, जनताहरूको सोच त्यही छ। र श्रमदान गर्दाखेरि तपाईँको ढुङ्गा मात्रै बोकेर, तपाईँको नाली बनाएर, बाटो बनाएर, भवन निर्माण गरेर तपाईँको त्यो निर्माण कार्य चाहिँ भयो कि यो देशमा आवश्यक छ, समाजलाई आवश्यक छ, त्यो काम पनि गर्नुपर्छ। सँगसँगै त्यो काम गरिसकेपछि तपाईँ हामीलाई यो खानु चाहिन्छ। खानु चाहिसकेपछि त्यो खानुको लागि तपाईँ हामीले श्रमदान मार्फतै तपाईँको चाहिँ उत्पादन गर्ने हो कि कृषि उत्पादन गर्ने हो होइन। कृषि उत्पादनबाट चाहिँ तपाईँ हामीलाई खानु हुन्छ, हाम्रो भोक टर्छ। हामी जब अगाइन्छ, अगाइसकेपछि हाम्रो एनर्जी शक्ति हुन्छ अनि हामी जहाँ पनि जे श्रमदान गर्न सकिन्छ। त्यसले गर्दा सर्वप्रथम चाहिँ हाम्रो अब यो खाली पेटको कुरो छ। यो खाली पेटलाई चाहिँ हामीले कसरी भरपुर गर्ने भन्नाले यो देशमा नेतृत्व गर्ने जो नेताजीहरू हुन्छ उहाँले चाहिँ ठाउँमा पुगिसकेपछि एउटा नियम कानुन बनाएर यो नेपाल अधिराज्यभरि तपाईँको खाली भूमिहरू छ होइन, त्यो खाली भूमिहरू चाहिँ तपाईँको चाहिँ एउटा कानुन बनाएर नेपाली समाज जनतालाई चाहिँ त्यहाँ खनजोत गरेर तपाईँको चाहिँ उत्पादन, कृषि उत्पादन गर्ने तपाईँहरूले एउटा वातावरण सिर्जना गरिदिनुपर्छ। अनि त्यहाँबाट जनताहरू त्यहाँ इन्भल्भ भएर जोइन हुन्छ, जोडिसकेपछि तपाईँको उत्पादन हुन्छ। त्यो कृषि उत्पादन भएपछि तपाईँको जनताहरूको घर घरमा अन्नबाली भरपुर हुन्छ अनि उहाँहरूले खानुहुन्छ अनि श्रमदान जे गर्दा पनि हुन्छ। त्यसले गर्दाखेरि यो खालको के अरे सोच र विचार र मानसिकता र भिजन भएको नेताको आवश्यक छ यो देशमा। र तपाईँहरूले जसले नेतृत्व गरिराख्नु भएको छ तपाईँहरूले यसमा चाहिँ सबभन्दा यो कन्सेप्ट र दिमागमा चाहिँ बढी बहुतै तपाईँको चाहिँ ख्याल र विचार गरेर अगाडि बढ्नु होला। र यसमा हामीले।